नमस्कार। विशेष आजको यो भिडियो मेरो प्यारो सिङ्लावासीको लागि है। यसपालिको दसैँमा धेरैजनाले सायद अब कतिवटा कुराहरू सोचिरहेको थियो होला है, कसैले रमझम गर्दै थियो होला। त्यही बिचमा हिजो 3 तारिकको दिन तपाईँको एउटा नोटिस है हामीले देख्न पायौँ, कमान निलम्बित गरेको। एकदमै दुःखको कुरा हो हाम्रो सिङ्ला कमानवासीको लागि, त्यहाँनिर खटी खाने श्रमिक वर्गको लागि, त्यहाँको स्टाफको लागि, सब स्टाफको लागि होइन। मालिक वर्गले अनि म्यानेजमेन्ट पक्ष है, यो प्रबन्धक महोदयहरूले जुन चाहिँ नोटिस दिनुभयो त्यहाँनिर प्रायः नै हाम्रो श्रमिक वर्गहरूलाई दोसाएको रहेछ है। अनुशासनमा छैन, समय मेन्टेन गर्दैन, टाइम मेन्टेन गर्दैन, काम राम्रो गर्दैन भन्ने कुराहरू धेरैवटा कुराहरू रहेछ गर्नुभएको। प्रायः दोसाएको हाम्रो श्रमिक वर्ग र स्टाफहरूलाई दोसाएर चाहिँ कमान निलम्बित गरेको रहेछ। आफ्नो चाहिँ उहाँहरूले केही भनेको छैन रहेछ। अनि भन्नुपर्दा अब कमान घाटामा छ, घाटामा छ, बिजनेस राम्रो छैन भनेर भन्छ। सायद यो कमानले साँच्चै नै नाफा नै नकमाएको हो कि हाम्रो कमानले नसकेको हो कि यसमा साँच्चै नै मजदुरहरूको मात्रै गल्ती छ कि यसमा म्यानेजमेन्ट पक्षको पनि गल्ती छ भन्ने कुराहरू हेर्दा अब कमान घाटामा छ भनेर भन्छ, विश्व प्रसिद्ध चिया भन्छ सबैजनाले, एउटा सेन्टिमेन्ट छ, एउटा इमोसन छ यसमा होइन, एउटा भावना जोडिएको छ नि त। म अगाडिदेखि यो कतिवटा कुराहरू तपाईँहरूलाई अब भनि नै रहेको हुन्छु। फेरि हामीले अब यसो इन्टरनेटतिर सोर्सहरू लाउँदा खोज्दा है एकदमै महँगो महँगो दाममा दार्जिलिङ चियापत्ती बिक्री भयो, यसपालि रेकर्ड पर केजीको हिसाबमा बिक्री भयो भन्ने कुराहरू देखिरहेको हुन्छ। दार्जिलिङ टीले यति नाफा कमायो भनिरहेको देख्छौँ। अनि अर्को कुरा के हो भने म्यानेजमेन्ट पक्षले तपाईँहरूले बोनस दिनुभयो, जो सरकारले एउटा गाइडलाइन दिएको थियो त्यसमा तपाईँहरूले बोनस दिनुभयो, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन्छु। कसैको दसैँमा घर है अलिकति अँध्यारो भएन। तर तपाईँहरूले जो श्रमिक वर्ग बिहान उठेर खाना बनाएर नानीलाई टिफिन हालिदिएर स्कुल पठाउनु, हतार हतार उठेर आधै निन्द्रामा उठेर खाना बनाएर आफ्नो लागि बुढाको लागि खाना पकाएर निधारमा नाम्लो हालेर डोको बोकेर जब कमान जान्छ, एकजना अर्को पुरुष हो भने उहाँहरूले सिक्कल या त कसैले डोको नै बोकेर जान्छ। त्यस्तो दुःख गरेर कमाएको पैसा खर्च तपाईँहरूले त्यो किन दिनु भएन? यसमा तपाईँहरूको खोट देख्दैछु म, यसमा तपाईँहरूको गल्ती छ। कोही बेला बारुलाले चिल्ला, कोही बेला झुसले लाग्ला, यस्तो टन्टलापुर घाममा, सिङ्ला कमानको घाममा त्यत्रो पसिना बगाएर टिपेको पत्ती, कोही बेला पानी झरीमा टिप्छ, कस्तो कस्तो काम गरेर कमाएको त्यो अलिकति सोचिरहेको हुन्छ नि, मासुको पैसा पो तिर्छु कि समाजको पैसा पो तिर्छु कि को डोनेसन आउनेलाई पो चन्दाको पो दिनुपर्छ कि, कोही बेला बिमारी आउने बिमारी हुन्छ, बिमारीको लागि दिनुपर्छ। यो कुराहरू तपाईँहरूकोदेखि धेरै टाढाको कुराहरू हो। यो कुराहरू तपाईँहरूले पनि विचार गर्नुपर्छ, म्यानेजरहरूले विचार गर्नुपर्छ। यो तपाईँहरू त ग्राउन्डको त तपाईँहरूलाई प्रायः सबै थाहा हुन्छ नि। स्कुलको नानीको फिस तिर्नुपर्छ, ट्युसन फी तिर्नुपर्छ, कति साह्रो छ एउटा आमा बाबालाई कमानको पैसाले गुजारा गरेर 250 रुपियाँले सोच्नुहोस् त। न तपाईँहरूले बिगा राम्रो दिनुभएको छ, न यहाँनिर पाउने सहुलियत तपाईँले फेसिलिटिज राम्रो दिनुभएको छ, अनि जान्छ नि बाहिरतिर काम गर्नु। नसक्नेहरू अलिकति ज्यादा पैसा चाहिनेहरू त आफ्नो कमानदेखि अलिक नजिकै कोही भाटकबार जाला, कोही बान्सबेग जान्छ, कोही पत्ताबुङ जान्छ, त्यहाँनिर अलिकति राम्रो छ नि त हाम्रो कमानमा हेरी। उहाँहरूलाई ज्यादा पैसा चाहिन्छ। अहिले यस्तो महँगीको समयमा पैसा ज्यादा चाहिन्छ, घरमा घर चलाउनु साह्रो पर्छ, दुःख गरिरहेको छ नि त उहाँहरूले। कसलाई आफ्नो कमान छोडेर, आफ्नो घर छोडेर परदेश जानु मन लाग्छ, कसलाई आफ्नो कमान छोडेर अर्को कमानमा गएर काम गर्नु मनपर्छ त। दुःखले जे पनि गराउँछ नि त, यो तपाईँहरूले बुझ्नु हुँदैन। दुःखले मान्छेलाई जे पनि गराउँछ। उहाँहरू त्यहाँ गएर नाचगान गरेर पैसा कमाउनु आएको होइन, यहाँ कमानमा जस्तो त्यहाँ पनि अर्का कमानमा पनि पत्ती टिपेर आउँछ उहाँहरू। यो कुरा बुझिदिनुपर्छ तपाईँहरूले। तपाईँहरूले दिन हामीले पत्ता लगाउँदा, हामीले बातचित गर्दा तपाईँहरूले दिनुभएको टास्क त उनीहरूले पुरा गरि नै रहेको रहेछ। पत्ती टिप्नेले 12 किलो पत्ती टिपि नै रहेको रहेछ, केटाहरूले मरदहरूले 60 टाङ फाँडी नै रहेको रहेछ।
अनि के गरेर चाहिँ तपाईँहरूले यो खर्च, यो तलब, स्टाफहरूको तलब, एक महिनाको खर्चहरू नदिई तपाईँहरूले अचानक सस्पेन्सन नोटिस दिएर जानुभयो। अब फेरि तपाईँहरूलाई मन लागेपछि आएर खोल्नुहुने, यो त भएन नि। तपाईँहरू अब नाफा मात्र कमाउँछु भन्ने हिसाबले त भएन नि। म पहिलादेखि भन्छु, तपाईँहरू बिजनेसम्यानहरू हो, बिजनेस गर्नुहुन्छ तपाईँहरूले। अहिले म भनी, अहिले यदि लसमा छ भने भोलिको दिनमा नाफा पनि त हुन्ला, भोलिको दिनमा तपाईँहरूले नाफा पनि त कमाउनु सक्नुहुन्छ। यो कुराहरूले तपाईँहरूले ध्यान दिएर कस्तो प्रकारले हुन्छ सिङ्ला कमानमा भएको युनियन, लेबर युनियनहरूलाई, ट्रेड युनियनहरूलाई बोलाएर बातचित गरेर यसको समस्याको समाधान चाँडै निकालिदिनुहोस्। त्यति बेलासम्म म युवाहरूको तर्फबाट भन्छु, त्यति बेलासम्म तपाईँहरूले कमान त निलम्बित गर्नु नै भएको छ, सायद मैले त्यो सोर्स पाएको छुइनँ, जानकारी पाएको छुइनँ, तर त्यति बेलासम्म तपाईँहरूले क्याफेहरू पनि चलाउनु चाहिँ पाउनु हुँदैन। हामी यदि तपाईँहरूले क्याफेहरू खोल्नु भएको छ भने हामी चाहिँ क्याफेहरू पनि चलाउनु दिँदैनौँ, किनभने तपाईँहरू कमान निलम्बित गरेर जानुभएको हो, क्याफे पनि कमानसँग जोडिएको एउटा एसेट हो। त्यो कारणले गर्दा त्यो पनि नचलाउनुहोस् र चाँडोभन्दा चाँडो म एउटा सिङ्ला चिया कमानको बासिन्दा भएको कारणले गर्दा, म एउटा श्रमिकको छोरा भएको कारणले गर्दा म तपाईँहरूलाई बिन्ती गर्छु, चाँडै नै चाँडो गरेर सिङ्ला कमानमा भएको ट्रेड युनियनलाई बोलाएर, त्यहाँ स्टाफहरूलाई को कोलाई बोलाउनुहुन्छ तपाईँहरूले बोलाएर, कमानको रिप्रेजेन्टेटिभलाई बोलाएर चाहिँ चाँडोभन्दा चाँडो यसको समस्याको समाधान गरिदिनुहुन्छ भनेर म बिन्ती गर्दछु विशेष प्रबन्धक महोदय अनि मालिक पक्षलाई। धन्यवाद।